दाइलाई। ल हो नि, यो झन् यो चलन। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो लाङटाङ बदेल फार्ममा। साथीहरू, म चाहिँ बिहान भ्लग स्टार्ट गरिरहेको छु हजुरहरूकै लागि। हिजो बेलुका चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको थियो। उहाँ पाहुनाहरू चाहिँ गङ्गा जमुना गाउँपालिकाको है, हाम्रो एकदमै धेरै पुरानो पाहुना। उहाँहरू चाहिँ बिहानै सबेरै बच्चा लाने भन्नुभयो, त्यो भएर चाहिँ उहाँहरू चाहिँ बच्चा समाउँदै हुनुहुन्छ। म चाहिँ हतार हतार भिडियो स्टार्ट गरिहालेको। म चाहिँ अहिले धेरै बोल्दिनँ साथीहरू है, उहाँहरूलाई नै देखाउन जान्छु भिडियो चाहिँ, त्यही भएर छिटो छिटो स्टार्ट गरिहालेको म चाहिँ। उहाँहरू फार्ममा गइसक्नुभयो। ल है त साथीहरू, उहाँहरूले बच्चा कति लान्छ के लान्छ हेरौँ, उहाँहरूसँग नि थोरै कुराकानी गरौँ। उहाँहरूसँग नि एकदमै धेरै थोरै टाइम छ, त्यो भएर चाहिँ मैले हतार हतार गरेको। अहिले बिहानै सबेरै जानुहुने रे भनेर है त साथीहरू, हामी अब फार्मतिर लागौँ। दाइहरूले चाहिँ यस्तो कोर्को लिएर आउनुहुन्छ। ए यसमा हाल्ने हो, अब चाहिँ यसमा हाल्नुहुन्छ दाइहरू। बच्चा कुन कुन हाल्ने भनेर हेर्दै हुनुहुन्छ। अब यहाँ बच्चा समाउन लाग्दै हुनुहुन्छ बुवाले। कुटुटुटु दौडिँदै आउँछ यता, समाउँछ भनेर।
चुलम नवड छरबल नवडनो इगेनासी सलक सर्जी
बोकाइदिन्न मम्मी यसलाई, म यो लुगाले बोकाइदिन्न एकछिन।
लुगा भन्नु मेरो छिटो च्याको जबा छिटो कता खेत
ल यहाँ भिडियो भइरहेछ। ल बदलको बच्चा एउटा गयो, समाउनु मम्मी त्यहाँ। अर्को पनि समाउनु। ए भाले भाले पऱ्यो दाइलाई। ल अब समाउनु। ए
छिटो
अब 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 माउहरू हेर्नु त, ओइ किन अरे त्यो उसको हालिसक्नु भयो।
तोरी उनामी मोमर छौनीका निनो
यहाँ तिनवटा हाल्यो। मम्मी भिडियो गरिरहेको छु भनेर के मम्मी कराएको कराइ गर्नुहुन्छ, भिडियो गरिरहेको छु र। तिनवटा हाल्यो, अब यता एउटा। यो भाले भन्नुभयो नि त दाइ, ठुल्ठुलो लाने रे दाइ उहाँ।
पिपो खला भाले गाह्रो मामा गाह्रो पर्पल बस्न ताउला रो भाले यहीँ पर्ल बोजी हो।
अब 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 ल जा, यो त राम्रो हुर्किन्छ नि यो बच्चा त, धेरै राम्रो हुर्किएको बच्चा हो यो। चलेको नि त्यहाँ।
हा सुम जुम झोला न।
यो राम्रो छ यो त।
अँ यो त ठुलो छ नि दाइ। ल
ल फोन ngalan बिहान आएर आधा।
हा आउला उनु गाडी सबलाई
गाडी भेट्छ
अब गाडी हेर्नु पर्यो।
अब, खुइ खुइ हिँड्नुपर्छ, भेट्छ। शीतलमा झन् घाम चर्क्यो भने त गाह्रो हुन्छ। ब्रेकिङ तार।
पोहोर पानीकै थियो।
ल यहाँ दुईवटा, यहाँ दुईवटा, दाइले दुईवटा बोक्नुभयो, चारवटा बच्चा।
के खोखाली चाहिँ।
तर यो कोर गर्न सजिलो मारो त नाबरे
दुई झ्याउरी झोला
यता हालिदिने त्यो अब।
यो दुईवटा लाग्नु फेरि दुइटै पोथे पोथे भएर एक घन्टा हालेको।
ए यहाँ बस्ला यो।
बस बस अनि फेरि एकछिन नानी
ऊ ऊ
बस्छ किन बस्छ
कोही त मिलेर बस्छ, कोही
बस्छ होला। कोही त मिल्छ, कोही त ऊ एउटा माउको कानै छैन नि त। त्यो साथीले खाइदिएर बच्चामा कोहीको पुच्छरै हुन्न।
कोहीले सानोले पो टोक्छ।
यिनीहरूको साथी लग्यो, तिनवटा डराएर बसिरह।
ती त्यो मलाई के होला अस्ति लाग्यो झन्। नै त ऊ सबैले टोक्ने एउटा थियो नि।
ल ल
अँ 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 एउटा थियो।
ऊ पो सानो, सबभन्दा सानो हो, उसले पो टोक्छ रोदा।
ल
पता नि अब कानो लट्ठा मर्ला नै
ल घर अगाडि आइपुग्यो।
म
छोरीले करेला टिपेर ल्यायो है। साथीहरू हामी चाहिँ उहाँ दाईहरूसँग परिचय दिँदैछौँ। हामीले त चिनिरहेकै हो, धेरै पुरानो कस्टमर हुनुहुन्छ हाम्रो लागि चाहिँ। हजुरहरूलाई चाहिँ यसो चिनाम भनेर म चाहिँ परिचय गर्दैछु। हजुर उठाएन भए रहेछ, ल भिडियो नै नभए। ल साथीहरू हामीले त उहाँहरूलाई चिनिराखेकै हो, हजुरहरूलाई पनि म परिचय गराउँछु उहाँहरूसँग। हाम्रो पुरानो कस्टमर हुनुहुन्छ उहाँहरू चाहिँ। दाजु नमस्ते, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार हजुर, मेरो नाम जसबहादुर तामाङ हो। गङ्गा जमुना गाउँपालिकाबाट आएको।
हजुर
हामी बँदेलको बच्चा अब 6-7 वर्ष अगाडिदेखि नै लैरहेको हो यहाँबाट एउटा पाल्ने राखाले।
हजुर हजुर
अनि एउटा दुरो लान्छ। हामी पहिलाको चलन यस्तो कोर्कामा हालेर लाने उ गरेको थियो।
कोर्कोमा हजुर हजुर। अहिले चाहिँ सजिलो पनि, उनीहरूलाई सेफ पनि है दाइ।
अनि बोक्न सजिलो पनि हुन्छ, सेफ पनि हुन्छ। त्यस कारणले हामी यसमा बोकेर लाने चलन गरेका छौँ भन्दै।
धन्यवाद। ल दाजुको नाम?
मेरो नाम सुनराम तामाङ हो।
हजुर।
हामी गङ्गा जमुना वडा नम्बर 2 बाट आएको। हामी यो फार्म लाङटाङ फार्ममा हामी पहिले यहाँ छ भनेर 5-6 वर्ष पहिले हामीले थाहा भयो।
हजुर हजुर। लाङटाङ बदेल फार्म।
अनि त्यहाँदेखि हामी वर्षैपछि एउटा दुईवटा एउटा दुईवटा हामी वर्षैपछि लगिरहेको छौँ।
हजुर। वर्षैपछि लिन आउनुहुन्छ। हजुर। अनि बदेलको बच्चा कस्तो लाग्छ तपाईँहरूलाई यहाँबाट लगेको?
यहाँबाट लगेको अरूले अन्त ठाउँबाट ल्याएको भन्दा नि यहाँबाट ल्याएको चाहिँ अलि राम्रो सपट्यो राम्रो जस्तै लाग्यो।
सबरेको जस्तो लाग्छ।
हजुर हजुर ठिकै छ।
ए त्यो भएर त्यसो यतिको नभएको भए त 5-6 वर्षसम्म हामी टिक्दै टिक्दैनौँ नि है दाइ।
हजुर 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 हजुर। अनि कुनै यसो पाल्ने इच्छा भएको दाजुभाइहरू यसो अनि पाल्नु इच्छा छ भने यहीँबाट लाँदो राम्रो होला।
ल ल 5-6 वर्षको एक्सपिरियन्स बताउँदै हुनुहुन्छ दाइले चाहिँ। यहाँबाट लगेको बच्चाहरू चाहिँ राम्रै छ भन्नुहुन्छ। अनि यहाँबाट ठ्याक्कै तपाईँहरूको घर पुग्न कति लाग्छ भनिदिनु त दाइ, कतिको टाढो?
यहाँबाट हामी 1-1.5 दिन जति लाग्छ हिँडेर।
ए हिँडेर गाडीमा त आज बेलुकै पुग्नुहुन्छ?
गाडीमा त हामी आज एकछिन गाडी पायो भने भरे बेलुका बेलुका पुग्छ, नभए हामी 2 दिनै लाग्छ, 1.5 दिन त पुरै लाग्छ।
हजुर
हामी त यो लेकबाट हामी आफ्नै खुट्टाले हिँडेर चाहिँ यो कोर्को बोकेर चाहिँ लान्थ्यो सधैँ।
हजुर सदा।
हजुर अहिले सधैँ देवीसम्म गाडी जान्छ, त्यहाँसम्म हामीले गाडी पायो भने गाडीमा पनि जान्छौँ, आजै पुग्छ।
हजुर। ए ए ए आजै पुग्छ गाडी पायो भने चाहिँ।
हजुर हजुर
ल साथीहरू उहाँहरू चाहिँ हिँडेर जानुभयो भने चाहिँ 2 दिनै लाग्छ है दाइ, 2 दिनै लाग्छ।
हजुर।
अनि अहिले चाहिँ आधा बाटोसम्म कति 2 घन्टाको यात्रा होला हिँडेर होइन दाइ?
हजुर, 2 घन्टाको यात्रा।
2 घन्टा चाहिँ हिँडेर गाडी भेट्नुपर्ने हुन्छ उहाँहरू यो बच्चा बोकेर। अनि त्यसपछि गाडी भेटायो भने चाहिँ आज बेलुकै पुग्नुहुन्छ, भेटाएन भने चाहिँ 2 दिन लाग्छ भन्दै हुनुहुन्छ दाइहरूले चाहिँ। दाइहरू चाहिँ धेरै पुरानो कस्टमर हो हाम्रो लागि चाहिँ, एकदमै धेरै पुरानो दाजुहरू चाहिँ, हजुरहरूको लागि चाहिँ नयाँ। त्यो भएर चाहिँ मैले हजुर उहाँहरूसँग नै थोरै भिडियो लिएको। अब एउटा फोटो खिचौँ ल दाइ।
कति मऱ्यो अहिले मैले पहिले चितवनबाट ल्याएको थिएँ सानो सानो पाठा, त्यतिखेरमा त कति पो मऱ्यो, धेरै मऱ्यो।
त्यो पनि आफ्नो
चितवनबाट ल्याउँथ्यो जङ्गल जङ्गल।
ए
अब गाडीमा ल्याउँदा त हामी डराउँछ, जङ्गल जङ्गल मलिखु निस्केर आउँछ है, जङ्गल जङ्गल आउने बाटो छ।
ए
अनि धादी
त्यहाँबाट ल्याएको बच्चा चाहिँ म ए सानो कि हुर्किएको बच्चा दाइ?
चितवनबाट एकै दिन आइपुग्छ धादी हिँडेर। हामीले वनमा त्यो चितवनको मान्छेहरूले जङ्गलमा समेटेर राख्छ यत्रो सानो सानो।
ए हजुर।
अनि हामीले चाहिँ त्यो घर घरमा गएर चाहिँ यसो
ए अनि त्यो दुध नखाएको बच्चाहरू त कमजोर हुन्छ, मर्छ नि अनि।
होइन त्यसो होइन, दुध नखा, जति दुध नखायो भने
तपाईँले सिकाउँदैन त्यो दबाई।
अनि यो छेरेर मर्छ।
ल है
ल हामीले चाहिँ यहाँ बिल दिइसक्यो दाइलाई, बाटोमा केही बाधा अवरोधहरू नहोस् भनेर।
थाहा थियो मलाई।
हुन त उहाँहरूले जहिले लगिराख्ने मान्छे हो, तर हामीले यो बिल चाहिँ पठाउँछौँ।
यहाँ त बाटोमा त यो यसमा त नत्र के अरे त्यो बना
ल दाइ राम्रोसँग राख्नु चाहिँ है त।
हवस् हजुर, धन्यवाद।
यो चाहिँ
हामीले पोहोर परार हामीले
छेर्दाखेरि छ नि यो औषधि
हजुर
किमदाङमा खाइदियो नि,
चाहिँ जम्मा के गर्नुपर्छ भने यो औषधि चाहिँ यस्तो सानो
के भन्नुभयो दाइ?
किमदाङको चौकीमा हामीले पोहोर चाहिँ होइन परार चाहिँ।
बच्चालाई आधा ट्याब्लेटले हुन्छ होइन, पुग्छ। यो पानीमा सर्र घुल्छ। यो औषधि पानीमा घुलेपछि यो औषधि के हुन्छ भने बिहान बेलुका अनि त्यसपछि के अरे बिहान दिउँसो बेलुका गरेर 3 टाइम
दिउँसो।
तिनवटा।
दिने, अनि 3 टाइम खानासँग खुवाउने, खानासँग खुवाएपछि अनि 5 दिन खुवाउनु पऱ्यो लगातार।
5 दिन भनेपछि दिन एउटा आधा आधाले हजुर
एउटा एउटा आधा आधा भए पनि पुग्छ, तर खानामा हाल्यो भने चाहिँ एउटा ट्याब्लेट हाल्नुपर्छ।
यो भित्र
खानामा हाल्यो भने त यता उता लतपतेर भाग्छ नि, फेरि वा भएको फेरि यो जात समातेर खुवाउनु सक्ने जात होइन।
हो, यो
सक्दैन।
यो जात फेरि
यस्तो भित्र यस्तो ट्याब्लेटको उ छैन
औषधि
ट्याब्लेट छ नि,
खालि है।
ट्याब्लेटै हो त्यो।
ट्याब्लेट त हो नि यो।
यहाँ भेटेरी ल्याएर दावाले आदि मला
मैले अहिले खुवाउनुपर्छ यो औषधि।
ल एक बादा कति पर्छ यो?
एक बात होला,
या अहिले पनि जुन बताउले पनि यो यहीँबाट किनेर लानु
त लु पनि
यो
हुने रहेछ।
यहीँबाट जान्छ
50 रुपियाँ दिन्छ।
यहीँबाट किनेर औषधि पनि किन्नुभयो।
यो औषधि राखिराख्नु, यो
हजुर
होइन, म त पहिला तर्सिँदै कि
औषधि चाहियो भने यिनी भविन भनेर भनिदिए पनि हुन्छ।
ए हजुर,
किनभने होइन उतै पाउँछ होला।
यो गएपछि यस्तो दुईवटा दिनु न ल। अब होइन पाउँछ होला।
दुई दुईवटै लैजानु।
पाउनु त पाउँछ। अब
पैसा खुद्रा
दाइहरूलाई औषधि छेर्यो भने चाहिँ औषधि खानिदिनु भन्नुभयो बाले, त्यो भन्नुभएको दाइहरूले औषधि यहीँ किन्नुभयो साथीहरू।
मान्छ
अब धेरै ठिक भयो ल।
नाम पहिला लङ बोलाएर हाल्दा
त्यसो गर्नु। अनि 2-4 दिन ए याङमा याङ उजु एक नम्बर दाना याङमा याङ नगाई दाना।
जान लाग्नु भयो नि त दाइ, अब फेरि ढिला पनि होला है बच्चाहरू।
हजुर हुन्छ।
ल राम्रोसँग जानु ल दाइ।
नमरी बाजी अब यसो हिँड्नु सक्नेसम्म त यसो वर्षैपछि यसो
ल बोक्नु यो। आउनु।
प्लास्टिक चाहिँ एउटा दिनु पऱ्यो, यो चाहिँ झिन्दा लानु।
ए प्लास्टिक एउटा खोजिदिनु बाबा। ल दाइहरू चाहिँ जान लाग्नु दाइ राम्रोसँग।
ल हामी अब बाउबाजेले सिकेको तरिका यही हो। अब यसो
हो नि, यो झन् यो चलन।
हामी चितवनै चितवन चाहिँ बराबर मी मलेखुम यम त खोले
ए मैले 4-5 म भण्डार पनि ल्याएको थिएँ, मैले 5-6 कन्टी दोखो
अब जङ्गल चाहिँ क्याम चाहिँ खानु भयो।
5-6 त हो नजिकै
ल बोकेको एउटा फोटो खिचिदिउँ ल दाइ।
नजिकै।
राम्रोसँग लाग्नु ल। हस् हस्, राम्रोसँग जानु। हस्, प्लास्टिक अलि तल भयो।
ल भाइ है।
ए ल, चारवटा बदेलको बच्चा चाहिँ उहाँहरूले यसरी बोकेर पुरानो पुरानो चलन है दाइ, हाम्रो पहिला यसरी बोकेर लानुहुन्थ्यो। अनि हो त। ल राम्रोसँग लाग्नु ल। ल साथीहरू, उहाँहरूले चाहिँ चारवटा बच्चा लैजानु भयो दाईहरूले चाहिँ। अब हाम्रो चाहिँ उहाँहरू मैले भनेकै एकदम धेरै पुरानो कस्टमर हो, धेरै वर्ष अगाडिदेखि लगिराख्नु भएको, यसरी लानुहुन्थ्यो पहिला बाटो नहुँदाखेरि चाहिँ। अहिले चाहिँ धेरै अलिकति धेरै सङ्ख्यामा लैजानु भयो भने चाहिँ गाडीमा लैजानुहुन्थ्यो। उहाँहरूले चाहिँ दुई दुईवटा लाने भन्नुभएर बोकेर लैजानु भयो। अहिले 2 घन्टाको बाटो हिँडेपछि चाहिँ गाडी भेट्नुहुन्छ उहाँहरूले, बिचमा चाहिँ गाडीमा चढ्नुहुन्छ अनि गाडी भेटायो भने बेलुका पुग्छ भन्ने कुरा गर्नुभएको छ। अनि अर्को कुरा के भने आज चाहिँ फेरि उहाँहरूलाई बिदाई गरे अर्को नयाँ पाहुना आउँदै हुनुहुन्छ। नयाँ पाहुना चाहिँ 3 दिनको, आजसम्म त 4 दिन है, आजसम्म त 4 दिनको लागि हाम्रो घरमा धेरै सङ्ख्यामा पाहुना आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ उतै दाईहरू पनि धादिङको उहाँहरू चाहिँ गङ्गा जमुनाको भयो। अनि अर्को पालिकाको चाहिँ के अरे रुबी भ्याली गाउँपालिका होइन, रुबी भ्याली गाउँपालिकाबाट चाहिँ हाम्रो बदेल पालन पोषण सम्बन्धी चाहिँ तालिमको लागि 3 दिनको तालिम छ। 3 दिनको तालिमको लागि चाहिँ रुबी भ्याली गाउँपालिकाबाट चाहिँ प्रतिनिधित्व गर्दै अस्ति 15 जना कि 16 जना भन्नुभएको थियो, अहिले त 14 जना आउनुहुने अरे। हजुर ए ल ल ल, 14 जनाको ग्रुप आउँदै हुनुहुन्छ आज बेलुका बास आउनुहुने। अनि भोलिदेखि चाहिँ भोलि पर्सि निकुर्सी 3 दिन चाहिँ हाम्रो फार्ममा ट्रेनिङ हुँदैछ। त्यो भिडियोहरू पनि हजुरहरूलाई राख्नेछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ भिडियो यस्तै भयो साथीहरू। अब चाहिँ म बेलुका साथीहरू, हाम्रो साथीहरू बदेल पाल्न एकदम इच्छुक हुने साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरूको भिडियो पनि राख्नेछु। यो भिडियो हेरिसके पश्चात चाहिँ यो भिडियो हेरिसके पश्चात चाहिँ हजुरहरू अर्को भिडियो पनि वेट गर्नुहोला, अर्को भिडियो पनि म हजुरहरूलाई राख्नेछु है त साथीहरू। यति भन्दै हजुरहरूलाई पनि यदि बदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम लिन इच्छुक हुनुहुन्छ भने चाहिँ हामीसँग सम्पर्कमा गर्नुहोला। 27, 28, 29 चाहिँ हाम्रो तालिम छ। तपाईँहरूलाई पनि तालिम लिन मन छ भने चाहिँ तुरुन्तै खबर गरिहाल्नुहोला भन्न चाहन्छु है त साथीहरू। ल फाइनल्ली साथीहरू दाजुहरू पनि जानुभयो है। अनि मैले भनेको है हजुरहरूलाई हाम्रो चाहिँ पाहुना फेरि अर्को पनि थपिँदै हुनुहुन्छ है। उहाँहरू चाहिँ मैले भनेको सबै कुरा तपाईँहरूलाई थाहा छँदैछ, सुनि नै सक्नुभयो है। अनि अर्को कुरा के रह्यो भने यदि तपाईँहरूलाई पनि इच्छा छ बँदेल पालन पोषण सम्बन्धी भने चाहिँ हामीसँग सम्पर्कमा रहनुहोला है। उहाँहरू चाहिँ कसरी आउनुभएको भन्नुहुन्छ होला। उहाँहरू चाहिँ उहाँहरूको पालिकाले चाहिँ छानेर पठाउनु भएको है। उहाँहरूले पालिकासँग कुरा गर्नुभयो होला सायद, हामीलाई पनि बँदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम दिनु भन्नुभयो होला। त्यो भएर चाहिँ उहाँहरूको पालिकाले चाहिँ हाम्रो फार्मलाई चुज गरिदिनु भएको छ। उहाँ पालिकालाई पनि धेरै धेरै धन्यवाद है। एकदमै धेरै अब फार्म त कति होला होइन, तर हाम्रो चाहिँ ओरिजिनल बँदेलको फार्म भएको हुनाले चाहिँ उहाँहरूलाई पनि एउटा विश्वासमा हाम्रो फार्मलाई चुज गर्नुभएको है। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि बाँकी कुरा साथीहरू अब आज बेलुका आउनुहुन्छ, कतिजना आउनुहुन्छ के आउनुहुन्छ, भोलिदेखि फेरि ट्रेनिङ छ है। अनि हाम्रो ट्रेनिङको लागि चाहिँ हाम्रो डाक्टर सुदीप कोइराला पनि आउनुहुन्छ, बुवा पनि हुनुहुन्छ, बुवा जेटिए पनि हुनुहुन्छ, अनि बुवाले पनि दिनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ, बुवा जेटिए पनि हुनुहुन्छ, बुवाले पनि दिनुहुन्छ। प्लस हामीसँग हामीलाई अहिलेको हालको अवस्थामा एकदमै धेरै सपोर्ट गरिराख्नुहुने हाम्रो डाक्टर सुदीप कोइराला, डाक्टर सुदीप पनि आउनुहुन्छ। अनि बुवा र डाक्टर सुदीप भएर चाहिँ ट्रेनिङ दिनुहुन्छ, तालिम दिनुहुन्छ। त्यो भिडियोहरू पनि हजुरहरूलाई राख्नेछु। यो भिडियो हेरिसके पछाडि अर्को भिडियो पनि हेर्न नछुटाउनु होला साथीहरू भन्न चाहन्छु। अहिलेलाई छोटो मिठो भिडियो भयो, आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने है। यदि च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने प्लिज सब्सक्राइब गरेर पनि हेल्प गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ बाई बाई एभ्री वान। अब चाहिँ फार्मको काम गर्नुपर्ने हुन्छ साथीहरू, पाहुनाहरूलाई पठायो नि त फार्ममा त अब सरसफाइ गर्नु पऱ्यो, दाना पानी हाल्नु पऱ्यो होइन। त्यो भएर चाहिँ मैले छोटो मिठो भिडियो बनाएको। यति भन्दै अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुनेछु। Bye bye.